सिङ्गो आदिवासी अथवा जनजातिहरूले चाहिँ यता यो माथि हिमाली भेग र त्यसपछि शेर्पा, गुरुङ र उपल्लो भेगका चाहिँ मगर अनि यो बागमती प्रदेशका तामाङहरूको बारेमा कुराकानी गर्दा त्यो चाहिँ दसैँको रूपमा मान्दैन, त्यो चाहिँ यता अर्कै नाउँबाट मान्छ। ए नेवारको पनि अर्कै नाउँबाट मान्छ, थारूको पनि अर्कै नाउँबाट मान्छ।
ए हजुर, थारूको पनि
यो चाहिँ जुन हाम्रो नेपाली क्यालेन्डर अनुसार अहिले जुन भइरहेछ त्यो अनुसार चाहिँ मान्दैन र हेर्दैन।
मान्दैन।
अनि विशेष अझ यो तपाईँ बागमती प्रदेशको म तामाङ भएको हुनाले यो तामाङको कुराकानी गर्दाखेरि यिनीहरू चाहिँ अहिले बुद्धिस्ट भन्छ, उसको प्रभाव बढी आइरहेको छ, बुझेर या नबुझेर।
बुद्धिस्ट
र हामी चाहिँ त्यो बुद्धिज्ममा तामाङ सहभागी भएको चाहिँ लगभग 1200-1300 वर्ष भयो।
1200-1300 वर्ष भयो।
त्योभन्दा अगाडि तामाङ थिएन त भन्दा थियो, त्यो चाहिँ बोनिजम भन्छ, झाँक्री बोनिजम, इजम नै हो बोनिजम।
बोनिजम।
यो त बुद्धिज्म, हिन्दुइज्म, क्रिस्चियनिटी भने जस्तै यो बोनिजम हो।
ए हजुर,
र जीवन तामाङहरूको अनि वंश, उसको सन्तान अथवा उसको वंश कायम, उसको समुदाय कायम, युगान्तर आजसम्म चलेको चाहिँ बोनिजमको दृष्टिकोणबाट त्यो उनीहरूको यो ओरिजिन मिथ भन्छ, उत्पत्तिको जीवन जगतको उत्पत्ति, तारा ग्रह यो ब्रह्माण्डको उत्पत्तिदेखि लिएर अनि मानव समाज, यो प्रकृति आफ्नो दृष्टिकोण छ, उनीहरू त्यही अनुसार चाहिँ नै उसको प्रविधि भनौँ न, यो अब जीवन सञ्चालन, अब खेतीपाती होइन, अब प्रविधिमा अब घर बनाउने, मन्दिर बनाउने, गुम्बा बनाउने र प्राकृतिक स्रोत व्यवस्थापन जुन नेचुरल रिसोर्स म्यानेजमेन्ट भन्छ हामी अङ्ग्रेजीमा, रेजिम जोड्छ अझ, नेचुरल रिसोर्स म्यानेजमेन्ट रेजिम भन्छ। त्यो रेजिम चाहिँ चलाएर उनीहरूको खेतको आविष्कार, बारीको आविष्कार हिजो होइन, जङ्गली जनावर समातेर घरेलु बनाउने, त्यसलाई उसको उसमा ल्याउने, पानीको व्यवस्थापन, अनि बारीहरू खेतको आविष्कार त कुलो चाहियो, यी सबै, अनि घर बनाउने, अनि उसको दृष्टिकोणहरू, उसको व्यवहारहरू, उसको प्रकृतिलाई हेर्ने सबै कुरालाई चाहिँ ऊ आफ्नो ऊ अनुसार दर्शन अथवा त्यो दृष्टिकोण अनुसार हेर्दै उसको बिलिफ सिस्टम भन्छ, नलेज सिस्टम भन्छ होइन, त्यो सबै उसको कोस्मोलोजी जुन कति लोक हुन्छ त संसारमा होइन, मिथिकल होइन, मिथकको हिसाबले त्यही सबै कुराहरू त्यहाँबाट आउँछ। र त्यही अनुसार चाहिँ नि यसलाई दसैँ भन्दैन, मेनिङ भन्छ हामी, मेनिङ अथवा मेनाङ।
म्यानी
यो शब्द चाहिँ टिपिकल्ली तामाङको आफ्नै शब्द हो, मौलिकता।
मौलिकता।
दसैँ भनेको भए त मेनिङ त नहुनु पर्ने होइन, यो एउटा विचित्र हुन्छ। अनि तामाङहरूको त्यो, अनि तामाङहरू चाहिँ यो क्यालेन्डर छ, वार्षिक क्यालेन्डर, उनीहरूको आफ्नै नाउँमा चाहिँ 12वटा महिना छ, अनि 12वटा पूर्णे भयो होइन, 12 महिना, 12वटा पूर्णे, 12वटा औँसी, त्यसको आफ्नै नाम हुन्छ। अनि त्यो अनुसार चाहिँ मेनाङको बारेमा बुझ्नलाई चाहिँ अथवा बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने हाम्रो जब पुस 15 अथवा पुसको अन्तिम हप्तादेखि यता शिशिर ऋतु चल्छ नि, जब शिशिर ऋतु चल्ने बेलामा चाहिँ अनि हाम्रो पात्रो फेरिन्छ होइन, दक्षिण दिशाबाट सूर्य चाहिँ उत्तर दिशामा होइन उत्तरायण हुने यता सर्दै आउँछ होइन, अनि जाड गर्मी पनि बढ्दै आउँछ, अनि चराचुरुङ्गी पनि जीव जनावर पनि अब होइन बसाइ सर्दै आउँछ दक्षिणबाट उत्तरतिर होइन, जमिन तात्दै आउँछ नि। अनि विशेष माघदेखि भनौँ न, अनि उनीहरूले माघमा लोसार मान्छ भनेको, लोसार भनेको चाहिँ नयाँ वर्ष भनेको, नयाँ साल नयाँ वर्ष भनेको लोसार मान्छ। लोसार मानिसके पछाडि अनि उनीहरूको पुरानो पुस्ताको चाहिँ अनुभव चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ ज्ञानको। जस्तो अब खेतीपाती गर्ने ज्ञान, मौसम, जीव जनावर, उनीहरूको चाहिँ अब वनस्पति शास्त्र, कीट शास्त्र, यो कोस्मोलोजी शास्त्र, उनीहरूको के के छ खेतीपाती शास्त्र जे जे भनौँ त्यो सबै कुरा चाहिँ त्यतिखेर चाहिँ नयाँ पुस्तालाई त्यो पुर्खाले गरेको सिप सिक्नुपर्छ। अनि पुरानो पुस्ताले काम गरिरहेको हुन्छ, सँगसँगै काम गर्छ। जस्तो अब त्यही बेला चाहिँ तपाईँको केटीहरूले चाहिँ यो सिलाइ बुनाइहरू सिक्ने, भर्खर केटाहरूले चाहिँ जस्तो उसमा अहिले सरस्वती पूजा भन्छ नि, हो त्यो चाहिँ यता चाहिँ सरस्वती नामकरण गरिदियो। मन्दिर चाहिँ स्वयम्भूमा छ कि, मन्दिर चाहिँ यता हाम्रो के भन्छ मञ्जुश्रीको, यता चाहिँ बुद्धिस्ट परिवारमा चाहिँ के भन्छ भने मञ्जुश्री चाहिँ ज्ञानको देउता हो, बुद्ध हो। अनि त्यहाँ छ। पछि त्यही ठाउँमा मञ्जुश्रीको मूर्ति त छैन, त्यस्तो मन्दिर छैन, तर त्यही सरस्वती भनेर नामाकरण गर्दै लग्यो राज्यले। अनि अहिले सरस्वती के अरे पञ्चमी भनेर गर्छन्। अनि त्यही दिनबाट सिक्दै जान्छ होइन। लोसार बितेको पाँचौँ दिनपछि पञ्चमीदेखि होइन, पञ्चमी हुन्छ नि होइन, यसो तिथि हुँदा पाँचौँ दिनदेखि त्यो गर्छ। अनि केटाहरू चाहिँ अक्षर सिक्ने, धर्म सिक्ने, त्यो बेला अक्षर सिक्दै जान्छ कोही। अनि गाह्रो लगाउन सिक्नु पऱ्यो, खेतबारीको पर्खल लगाउने, घर छाउने, घर बनाउने, फर्निचर बनाउने सबै त्यहाँबाट सिक्छ। अनि त्यही दिनबाट अनि भर्खरको बहर गोरु हुन्छ नि, दाउन सिकाउनु पर्छ। यो भर्खर गोरु यत्रो यत्रो उसलाई दाउन नभए त ऊ त पछि त गोरु जोत्दैन त होइन। त्यही बेलादेखि सिकाउनुपर्छ उसलाई पनि। कस्तो भने तामाङ महिना र नेपाली महिना छ नि, 5-7 दिन 5-7 दिनको यता, कहिले तामाङ महिना 5-7 दिन अलि अगाडि जान्छ, कहिले नेपाली, अनि लगभग उस्तो उस्तै, तर ठ्याक्कै चाहिँ होइन। अङ्ग्रेजी महिना र नेपाली महिना चाहिँ 15 दिनको बिचमा पर्छ, तर यो चाहिँ त्यस्तो होइन, त्यसरी आउँछ। आउँदाखेरि चाहिँ तपाईँको त्यहाँदेखि सिक्दै जान्छ हो। तपाईँको क्यालेन्डर अलिकति ब्याकग्राउन्ड थाहा भएन भने दसैँ आइसोलेसनमा गफ गर्न सक्दैन, कुराकानी गर्न सक्दैन नि। अनि त्यस पछाडि त्यो ज्ञान सिक्दै जान्छ, मल फर्काउनेदेखि गाईबस्तुलाई यो खेतबारी तयार गर्ने, किन जमिन तयार गरेर खेत लगाउनुपर्छ नि भनौँ, त्यो गर्दै आउँछ। अनि पुस माघ फागुनमा चाहिँ गाउँको झाँक्री भनौँ कि पुजारी भनौँ होइन, अलि कुल पूजा यस्तो उहाँहरूले चाहिँ फागुन पूर्णिमा चाहिँ पानी मागेर राख्छ भगवान्लाई, खेतीको लागि पानी चाहियो, अब खेती सुरु गर्दैछ नि त, पानी चाहियो, पानी मागिरहन्छ। अनि चैत्रको पूर्णिमा चाहिँ तपाईँको दुईवटा चाड पर्छ हाम्रो, एउटा स्वयम्भू बौद्ध जात्रा, एउटा चाहिँ त्यो बेला चाहिँ देवी देवतालाई निम्तो गरेर राख्नुपर्छ चैत्र महिना। अनि वैशाख पूर्णिमाको दिनमा चाहिँ हाम्रो सबै हामीले उसलाई एक महिना अगाडि निम्तो दिइरहेको छ नि, त्यो बेला सबै बोलाएर गाउँभरिको एकै ठाउँमा बसेर एउटा हाम्रो त्यो मिथोलोजी भनौँ न, अब त्यो अनुसारको देवीलाई पूजा गर्छ पहिला, त्यस पछाडि अनि देवहरू के के हो त्यो तामाङको देवी देवता, अब त्यो सबै बोलाएर पूजा गर्छ। र पूजा गरिसकेपछि अनि त्यो बेला उत्पत्तिको कहानी पनि भन्छ, हामी यसरी आएको, यस्तो आएको, पहिला यो उत्पन्न भयो, त्यसै यो उत्पन्न भयो, अनि अग्नि वायु पानी यो हुँदै हुँदै पृथ्वी पहिलो प्राणी पहिलो यस्तो भन्दै आउनुपर्छ त्यहाँ। तर एकै दिनमा त सबै भनेर साथै हुँदैन, तर मुख्य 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 भन्छ। अनि खाने अन्न, खेतबारीको उपचार, अनि बिउ कसले दियो, के कसले दियो, सगुन कसले दियो, त्यो जाँड भन्छ नि, त्यो चाहिँ अमृतको रूपमा लिनुपर्छ, त्यो चाहिँ धुची भन्छ, त्यो चाहिँ हामी इङ्ग्लिसमा इलिजार भन्छ नि, हो त्यो हो, त्यो त्यसरी तयार गर्ने। पछि त जहाँ दुरुपयोग गरेर खाएर मान्छे बिग्रेर पो त कुरो बिग्रियो होइन, त्यो चाहिँ अमृत इलिजार हो त्यो। अनि त्यसरी अनि त्यो भन्दै आउनुपर्छ, सबै त्यो पूजाआजा गर्छ, विधि पुर्याएर गर्छ, त्यहाँ तलमाथि मिच्न पाउँदैन। अनि गाउँको अलिक अग्लो ठाउँमा त्यो गर्छ। अनि भई त्यो बेला चाहिँ सबै हाम्रो समुदायलाई अनि सबै अन्न माग्छ देवताले, अन्न पानी त पहिला पनि मागिरहेको, अब फेरि पनि पानी पुरो भनौँ, पानी, जल, जमिन, बोट बिरुवा, खेत बारी, अन्न पानी, पशुधन सबै माग्यो। त्यसपछि गाउँमा शान्ति माग्नुपर्छ, सुरक्षा माग्नुपर्छ, झै झगडा नहोस्, सबै त्यो बेला मागेर हुन्छ। अनि माग्यो, मागिसकेपछि अनि देवतालाई बिदा गर्यो, अब उसले आशीर्वाद लिन्छ, दिन्छ। अनि सामाजिक रीतिथिति पनि मिलाउनुपर्छ त्यो बेला। त्यो बेला चाहिँ पहिलाको अनुसार भन्ने हो भने त्यो बेला लामा त लामै भयो, त्यसपछि झाँक्री सबै नयाँ झाँक्री अनुसार उसलाई के भूमिका दिने, गाउँको मुख्य को राख्ने, गाउँको चाहिँ यस्तो गफ गर्ने मान्छे को राख्ने, यस्तो सबै त्यो बेला चुन्नुपर्छ, सबै बसेर दिउँसो। अनि त्यो चुनेर सबै गरिसकेपछि अन्न पानी माग्यो, सबै माग्यो, शान्ति सुरक्षा माग्यो। अब बाली नाली माग्यो, पशुहरू राम्रो होस्, रोग व्याधि नलागोस्, अनिकाल नलागोस्, यस्तो सबै गरिसकेपछि अनि त्यो एउटा, अनि त्यो बेला मान्यो त्योसँग चाहिँ दसैँको लिङ्क हुन्छ। अब दसैँमा त उत्पादन हुन्छ, अन्न त सबै यहाँ मागिरह्यो नि, सबै चिज त फलफुल सबै जे जति छ सबै मागिरहेछ, शान्ति सुरक्षा।
ए उत्पादन
अनि त्यस पछाडि वैशाख पूर्णिमा भनेको अब हाम्रो चाहिँ यो बुद्ध जयन्ती होइन, हामी जेठमा पर्छ, जेठको पूर्णिमा। यो चाहिँ बर्माबाट आएको, थेरवादी बुद्धिस्टबाट आएको हुनाले युएनमा त्यो पास चाहिँ त्यही गर्यो। खास यता हाम्रोमा चाहिँ त्यो एक महिनाको हाम्रो चाहिँ चन्द्रपात्रो हो नि, सूर्यपात्रो होइन। यो हाम्रो नेपालीसम्म चाहिँ सूर्यपात्रो, अङ्ग्रेजी सौर्यपात्रो, हाम्रो चाहिँ चन्द्रपात्रो अनुसार भयो। अनि त्यो अनुसार गर्दाखेरि चाहिँ अनि वैशाख पूर्णे चाहिँ यहाँ नेपालमा मनाउने वैशाख पूर्णे चाहिँ हाम्रो हिन्दू भनौँ कि के विक्रम पात्र अनुसार भयो, सौर्य पात्र अनुसार सूर्यको गतिविधि बनाएको। हामीले मनाउने चाहिँ त्यो एक महिना जस्तो उता जाँदो रहेछ कि त्यो चाहिँ चन्द्रपात्र अनुसार हुनु पर्यो। किनभने चन्द्रपात्रमा चाहिँ 160 दिन हुन्छ एक वर्षलाई, 5 दिन त थपेको नि त, पछि वैज्ञानिकले त त्यति मात्रै होइन रहेछ, अलिक बढाइरहेछ भनेपछि थपिदियो, मिलायो चन्द्र इङ्ग्लिसको पनि हाम्रो पनि। अनि चन्द्रपात्र अनुसार चाहिँ तपाईँको 353 दिन मात्रै हुन्छ, अझै घट्यो नि त्यो।
ए अँ
अनि त्यही भएर हरेक दुई दुई सालमा चाहिँ त्यो के भन्छ यो साल मिलाउँदै जान्छ कि, मिलाउँदै जानुपर्छ, दिन मिलाउँदै जानुपर्छ।
ए
अब हाम्रो हिन्दू पात्र चाहिँ 1000 वर्ष जति हुन लागेर नमिलाएको, त्यही भएर 7.5 दिन कतिको फरक छ ग्याप,
ए अच्छा
नमिलाइकन राख्यो। यहाँ चलाएको हामीले पात्र चाहिँ त्यो चाहिँ नमिलाइदिएको, मिलाउनु पर्थ्यो पण्डितहरू। बुद्ध जयन्ती मान्यो, त्यस पछाडि धान रोप्ने, खेत रोप्ने, पाखा बाली, गेडागुडी, अन्नपात सबै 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 सबैको। अनि अन्तिम बाली भनेको रोपे बर्खे बालीमा उहाँ धान भयो। धान रोपिसकेपछि हामीहरूको चाहिँ ऊ आउँछ साउन सङ्क्रान्ति। साउन सङ्क्रान्ति 3 दिन राँगे वर्षमा 3 दिन मनाइसकेपछि वैशाख पूर्णिमाको दिनमा पनि 3 दिन चाहिँ नि जमिन चलाउन पाउँदैन, प्रकृतिलाई leave it as it is, जे डिस्टर्ब नगरेर वर्षदिनभरि त डिस्टर्ब गर्यो, सर्प हिँड्न पाएन, किरा फट्याङ्ग्रा हिँड्न पाएन, बोट बिरुवा आफू खुसी बढ्न पाएन, मान्छेले चलाएर एकदम डिस्टर्ब गरे। अनि त्यो 3 दिन चाहिँ let them rest, उनीहरूलाई आराम दिने। अनि त्यो बेला खेत खन्ने, बारी गुन्ने, यस्तो खेत गर्न पाउँदैन त्यस्तो। अनि त्यसपछि साउन सङ्क्रान्ति आयो। साउन सङ्क्रान्तिमा चाहिँ अब हाम्रो तामाङको चाड चाहिँ प्रायः पूर्णिमाको छेउमा हुन्छ, अपवाद रूपमा साउन सङ्क्रान्ति चाहिँ औँसीमा आइपुग्छ क्या। त्यो बेला सबै गरिसके पछाडि भूत प्रेत फाल्ने दुनियाँ गर्ने ज्ञान गरिसके पछाडि अनि हाम्रो साउनको पूर्णिमा आउँछ नि, पूर्णिमा छेक चाहिँ तपाईँको त्यो चाहिँ पहिलो रोपेको बेसीतिर त तातो हुन्छ जमिन, त्यो अगाडि रोपेको ठाउँको चाहिँ मकै पाक्छ, अनिकाल पनि लाग्छ, किन अन्न सक्यो। अनिकाल लागे पछाडि एउटा बारीको चाहिँ कुल देवतालाई जोगाउन, के अरे कुलदेवता चाहिँ अब यो जनाई पूर्णिमा मात्रै पूजा हुन्छ हाम्रो, जनाई पूर्णिमा हामी चाहिँ गोनेङ्या भन्छौँ। त्यही छेक एक हप्ता अगाडि चाहिँ अब घर अन्न नै सकिरहेछ, अब उता बारीमा मकै पहेँलो पहेँलो भइसक्यो, अनि खानाले पनि छैन भने चाहिँ अनि त्यो खेतबारीको देवी देवतालाई, जहाँको जुन खेतबारी छ त्यहीँको देवी देवतालाई सिङ्ला ला भन्छ, अनि त्यसलाई पूजा गरेर अनि उसलाई मकै सकै चढाइसकेपछि अरू त्यो अन्न चाहिँ हामीले अलिक छिपेको छेको चाहिँ ल्याएर केलाएर अनि पिसेर ढिँडो खाना खान्छ, अरू जे बाँध्नु पऱ्यो। त्यसपछि अनि जनै पूर्णे यता अहिले जनै पूर्णे भनेको छ, हामी चाहिँ गोनेङ्या भन्छौँ। त्यो दिन चाहिँ ज्ञानको दिवस पनि हो, किनभने माघको त्यो के लोसारदेखि नाभन्दा सिक्दै आएको छ नि केटकेटीले त, नयाँ पुस्ताले त, पुरानो पुस्ता। अनि त्यो बेला चाहिँ जनै पूर्णिमा तामाङको ट्रेकिङ जाने भनेको यो गोसाइकुण्ड जाने, त्यो झाँक्रीहरू छ नि त्यस्तो अलिक टाढा जाने उ गर्ने, त्यो बेला अनि सबै घर शुद्धिकरण सबै लिपपोत गर्ने त्यो बेला। अरू बेला हुँदैन तामाङको घर लिपपोत, त्यही बेला जनै पूर्णिमा भनौँ न, त्यो बेला सबै शुद्ध गऱ्यो, सबै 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 गऱ्यो। अनि कपडाहरू किराले नखास घाममा सुकाउनेदेखि लिएर अनि घरको कुलदेवतालाई पूजा गर्ने, मकै चढाउने त्यो बेला। अनि त्यो ज्ञान दिवस अथवा त्यो गरिसके पछाडि बल्ल तपाईँले असोज महिना आउँछ होइन, भदौको के अरे भदौ पूर्णिमा आयो नि होइन। अब भदौ पूर्णिमा आइसके पछाडि एन्दिङ इन्द्र जात्रा आयो, हामी चाहिँ एन्दिङ यहाँ भन्छ, यहाँ भनेको चाहिँ हाम्रो पूर्णे के एन्दिङ यहाँ भन्छ, एन्ते यहाँ भन्दा यहाँ भनेको चाहिँ हाम्रो पूर्णे।
इन्दिङ एन्डे
अनि एन्दिङ यहाँ भएपछि सबै त्यहाँदेखि चाहिँ मौसम ठ्याक्क ऊ भएर लेक लेकमा चौरी भेडा च्याङ्रा चराउने तामाङहरू पनि छ नि, त्यो चाहिँ अब त्यहाँदेखि हिउँ पर्छ। अनि तल त्यो त्यहाँनिर पूजा एउटा गरेर सबै सिद्धेर अनि तल तल ल्याउनु पर्छ, त्यसलाई चाहिँ मार्कु भन्छ। अब ओह्रालो उधौली भयो अब होइन। अनि नयाँ वर्ष चाहिँ लाग्दाखेरि चाहिँ लोसारदेखि चाहिँ उधौली भयो, अब उभौली सुरु हुन्छ, किनभने त्यहाँ हिउँ पर्दै जान्छ, चिसो पर्छ, सधैँ बिस्तारै तल माइग्रेट भएर आउनुपर्छ पशु मान्छे गोठालाहरू तल।
उधौली भयो।
अनि आयो अब असोज, असोजलाई चाहिँ हाम्रोमा चाहिँ मेनाङ भनेको चाहिँ महिनाको नाउँ हो कि असोज।
मेनाङ।
असोज महिनालाई मेनाङ भन्छ। असोज महिना आइपुगिसकेपछि हाम्रो खेतमा ऊ बेला म सानो हुँदाखेरि चाहिँ दसैँमा चिउरा खानुपर्छ भनेर चिने धान भन्दो रहेछ। अरू धान चाहिँ सबै रह्यो, दुई मोरा, धेरैमा दुई मोरा 50 पाथी, नभए एक मोरा आउने अलिकति एक टुक्रा खेत चाहिँ दसैँमा चिउरा दसैँमा मार्नको लागि चिने धान, त्यो चाहिँ भदौको अन्तिममै पाक्छ, हिजो आज पाकिसक्यो, भित्राइसक्यो अब एउटा। अनि पाखा बारीमा चाहिँ कुलदेवतालाई दसैँमा चढाउनु पर्छ भनेर यो घैया धान, पाखा धान, त्यसमा पनि विशेष चाहिँ बाहिर त धान पहेँलै हुन्छ पाखा धान पनि, भित्र चाहिँ रातो चामल हुन्छ क्या, त्यो चाहिँ अक्षताको रूपमा प्रयोग गर्नुपर्ने।
ए अँ
अनि त्यो गर्नलाई सबै तयारी गरिसकेपछि अब दसैँ मान्ने भयो। अब दसैँमा चाहिँ घैया पाकिसक्यो पाकाको, खेतको त्यो एउटा चाहिँ पाकिसक्यो, अरू त कार्तिकमा असोजको अन्तिमतिर त्यो तिहार छेका पाक्ने हो नि प्रायः त्यो अरू धानहरू चाहिँ। अनि त्यो चाहिँ पाक्यो, मकै पाक्यो, भटमास निस्क्यो अलिअलि होइन। अनि सबै भइसके पछाडि त्यतिखेर चाहिँ अनि बर्खा पनि सक्यो, हिलो हुरी हिलो पानी त्यो बाढी पहिरो पनि छैन, गर्मी पनि छैन, जाडो भनेर त्यो मुटु काम्ने जाडो पनि छैन। यस्तो एउटा मौसम जतिखेर फुलहरू फुलिरहेको छ होइन, सयपत्रीदेखि सबै, यता मखमली फुलिरहेको छ, गोदावरी फुलिरहेको छ, त्यस पछाडि फलहरू अब विभिन्न फलहरू झुलिरहेको छ होइन, भोकटेदेखि विभिन्न, यो सबै भएको। अनि उता नयाँ अन्न पनि भित्राइसक्यो, मकै भित्राइसक्यो, केही भटमास आइसक्यो। यो चाहिँ अब वैशाखमा मागिरहेको थियो नि सबै, अब यहाँ चाहिँ उत्सव पूजा गरेर पूजा गर्ने हो। पूजा गर्दाखेरि हाम्रो ठ्याक्कै के अरे सप्तमी, सातौँ दिनमा सप्तमी हुन्छ होइन, हो यता फुलबाती पर्छ त्यो दिन, तिथि एउटै पर्छ के।
ए त्यति एउटै पऱ्यो।
अनि होइन, अनि सप्तमीको दिनमा चाहिँ हाम्रो अब त्यहाँदेखि 4 दिन मेनाङ भयो। अब स्पेसल अब दसैँ भनौँ, यताबाट ठ्याक्क दसैँ र मेनाङको चाहिँ अलग अलगै दृष्टिकोण छ, अलग अलगै भर्सन छ के।
मेनाङ मेनाङ
सम्पूर्ण कुरा त्यहाँ ल्याएर पकाई तुल्याई सारा चिज ल्याएर, अनि विदेश भएको मान्छे पनि आउँछ, सरकारी कर्मचारी पनि होइन, घर छोडेको देश अन्त आफ्नै देश या विदेश गएको त्यो पनि कति आइपुग्छ। अनि सबै तयारी गरेर त्यो दिन चाहिँ हाम्रो यो भूमिपति छ नि, अघि देउताहरू भन्यो, जसको जमिन छ नि मा सबै शान्ति सुरक्षा अन्न पानी खेत बाढी पहिरो गएन सबै भयो सबै अन्न। अनि उसलाई चाहिँ त्यो बेलासम्म तयार भएको अन्नहरू सबै पकाइ तुल्याई उसलाई भोज गर्ने हो, खुवाउने प्रकृतिलाई होइन।
ए अच्छा अँ
अनि त्यो जे हो भने भूमिपति चाहिँ के भने तामाङ बस्तीको सबैभन्दा त्यो बस्तीको अग्लो डाँडामा थान बनाएर राख्छ कि।
ए अँ
जस्तै यहाँ चाहिँ यहाँको हाम्रो चाहिँ अहिले केबुल कारले बिगार्यो, त्यो चाहिँ गोङ्गर फुइकी जो हो हाम्रो, सबै यिनीहरूले पेल्थ्यो नि। अब त्यो कहाँ गोङ्गर फुकी चाहिँ हरायो नि, अब यता फुलचोकी जे हो हाम्रो, ऊ त पल्लोपट्टि चाहिँ मेरै कुलको जे हो पर्छ त्यो भूमिपति, त्यहाँबाट अर्को थरको अलिक पर पर्छ। अनि पल्लो थरको त अहिले इन्क्रोचमेन्ट भयो भनौँ न, अब हाम्रो हिन्दू साथीहरूले नारायण थान भनेर पूजा गरिदिन्छ त्यो उसमा। हाम्रो चाहिँ के भन्दाखेरि सबै पहिलो दिन चाहिँ त्यो उसलाई जसले दियो त्यो सबै पकाइ तुल्याइ त्यो दिन खुवा दियो होइन।
अँ
अनि भोलिपल्ट तपाईँ नवमी भयो होइन, नवमीको दिन चाहिँ एउटा साझा चाहिँ पशु मारेर भाग लगाएर अनि नवमीको दिन चाहिँ हामी भीमसेन पनि मान्छौँ, किन भीमसेन चाहिँ हाम्रो कुल देउता होइन, इष्टबाट आएको, भरतपुरको राजाले हामीलाई दिएको हुनाले इष्टको देउता, इष्ट देउता तपाईँ हाम्रो देउता हो तर कुलको चाहिँ होइन है,
भीमसेन भीमसेनलाई ए
इष्टबाट आएको इष्ट देउता भनेर उसलाई चाहिँ नवमीको दिन पूजा, बोको सोको काटे भाले खुवाउने, हुनेले बोको काट्छ, नहुनेले भाले काट्छ, हुनेले दुइटै काट्छ भनौँ न। त्यो दिन गऱ्यो। अनि दिउँसो फेरि सबै दाफै जम्मा भएर एउटा भैँसी अथवा यस्तो काट्छ मौला भन्छ, त्यो दिन मौला जानु पऱ्यो। मौलामा त्यो दिन मौला चाहिँ नेपालको सबै जातिको छ, तामाङ मात्रै होइन। त्यो दिन गुरुङ मगर आफ्नो आफ्नो गाउँमा मौला उ बेलाको त्यो मौला मौलामा चाहिँ त्यो गरिसक्यो, त्यो चाहिँ अब त्यो चाहिँ ऋण खाएको भन्छ। त्यो दिन चाहिँ ऋण कसैले लिएन भने त्यो गाउँको त्यो बेलाको त्यो जमिनदार भनौँ कि के भनौँ, त्यो ऊ बेलाको उसले चाहिँ उसलाई ढोकामा टाँस्न जाने, ल नखा त भनेर त्यस्तो दबाब थियो अरे होइन।
ए
अनि कोहीले त खान सक्दैन, आधी मात्रै खान्छु भने अर्को दाजुभाइ छ नि अलि सक्नेलाई, ठुलो परिवार पनि भएको, अलि पैसा पनि भएको, उसलाई आधी दिन्छ, आधी खान्छ, तर खानु चाहिँ पर्यो। अनि नवमीको दिन त्यो गरिसके पछाडि अनि त्यो दिन खायो, काम चाहिँ नगर्ने, घरकै काम मात्रै, गाई बस्तुलाई खुवाउने, मान्छे खाने, यो मात्रै, अरू घरमा जान पाउँदैन त्यो दिन।
पाउँदैन।
त्यो दिन अरू घरमा नि खान जाँदैन, आफ्नै घरमा खाने। अष्टमी के अरे सब फुलपातीको दिन, नवमीको दिन, त्यो दिन अनि होइन फुलपाती अष्टमीको दिन, मैले भनेको त अष्टमीको दिनको नवमी पनि भनेछ।
दसैँ।
अष्टमीको दिनमा चाहिँ त्यो भीमसेनको पूजा गर्यो, अनि त्यो गर्यो। अनि त्यो नवमीको दिनमा चाहिँ हिजोको सबै चाहिँ ल्याइराखेको त्यो केलाएर अलग अलग गरेर कोही सुकुटी बनाउने, कोही के गर्ने त्यो गर्छ। अनि खाजा नास्ता खायो। अनि त्यो नवमीको दिन चाहिँ भोज गर्नुपर्छ, टिका लगाएको छैन। भोज चाहिँ पहेँलपुर भएको त्यो केराको पात छ नि, एक हप्ता अगाडि ल्याउँछ, अनि यसो बेरेर राखेपछि त पछि एक हप्तापछि त पहेँलो हुँदो रहेछ, गोल्डन यस्तो यस्तो खालको होइन त्यो पात। त्यो दिन चाहिँ बेलुका भोज खुवाउने। भोज खुवाउँदाखेरि अहिले भर्खर जन्मेको छ भने उसको पनि भाग लिएर आयो भने उसलाई पनि अरू बराबर नै दिन्छ।
दिनु पर्यो।
अनि विदेशमा आएको पाहुना छोरा बुहारी को छ, पाहुना होइन आफ्नो छ नि त्यो, आउन सकेन, उसलाई पनि त्यति नै राख्छ। भन्दाखेरि त्यो यत्रो कुरो भन्छ, एक कुरो चाहिँ निम्ठो होइन झुसी नापेरै भएर त्यो चाहिँ सबै आमाले सबै ठिकठाक छ। अनि बाउले चाहिँ त्यो कतिजना छ त्यो पातमा त्यो झुसी झुसी सबलाई के के कुरो बाँड्छ। पहिला त कुल देउतालाई, घरको देउता पिता पुर्खालाई उ गर्यो, उसलाई चढेर त्यसो मान्छेलाई गर्दै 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 ल्यायो। अनि त्यसपछि घाँसकुसो के के पाकेको छ, अनि फलफुल अरू नभए केरा अनिवार्य, ज्याला गरेर भए पनि मागेर चोरेर के के गरेर घरमै गएर किनेर अथवा के गरेर हुन्छ, त्यो एक खाप केरा एक एक कोसा भए पनि चाहिन्छ कतिपय।
केरा। ए
नभए अरू फल छ भने त अरू फल पनि खुवाउने हो, तर अब जतिसुकै गरिब भए पनि त्यो चाहिँ त्यति चाहिँ गर्छ। अरू साग सब्जी अनि जाँड रक्सी चिउरा अनि मासु चाहिँ मुटुको छुट्टै, मुटु छुट्टै पकाउने, छाला छुट्टै पकाउने, यो जिब्रो छुट्टै, गिदी छुट्टै, यति यति छ, यति यति नै पनि अब अलग अलग बनाउने कि रगती छुट्टै, यो हड्डी छुट्टै, सबै गरेर। अनि त्यो चाहिँ सबैको भागमा केही नभए यसो गरेर यसो यसो मात्रै भए पनि गर्नु पर्थ्यो सबैलाई। अनि गऱ्यो। अनि त्यसमा सबै गरिसक्यो घरको मुलीले लखाउ अब भन्छ, लु खाऊ भनेर आफूले जुन चुलोमा हाल्नुपर्छ आग्ने, दोपाटोमा कहाँ कहाँ गर्नुपर्ने फ्याँक्छ। अनि घरकोले लु खाऊ अब जुठो गरौँ भन्छ, अनि आफूले जुठो गर्छ, घरको कुलदेवलाई चौटामा चढाइसक्यो उसको थानमा, अनि त्यसपछि खान्छ। अनि त्यो बेला भन्छ घरको मुलीले, ल यदि यो अहिले मैले दिएको पुरा खायो भने अर्को यति नै पाउँछ भन्छ, जसले खान सक्छ त्यति नै दिनुपर्छ। फेरि नियम चाहिँ त्यस्तो कडा छ। अब खान त के छ, म त अब हामी त यति खाएपछि दिउँसो पनि खाजा खाएको छ, के के खाएको छ, कहाँ त्यत्रो खान सक्नु। अनि अलिअलि खायो। अनि खाए पछाडि अनि आमाले सबैलाई यो यसको भाग, यो यसको भाग, यो यसको भाग, खान नसकेको भाग के भनेर अलग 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 राखिदिन्छ। अनि भोलिपल्ट झिकिदिन्छ अनि खान्छ सबै। अनि जो भर्खर जन्मेको छ उसको चाहिँ उसको आमालाई राख्नु, उसको आमा छ नि भर्खर जन्मेको सुत्केरी, उसलाई चाहिँ बच्चाले खान सक्दैन, उसलाई खान नसके पनि त्यो अलिकति दुध अनिवार्य, दुध अनिवार्य हुन्छ। अनि दुध भए पनि अलिकति यति भए पनि लगाइदिनुपर्छ, चुहाइदिनुपर्छ उसको जिब्रोमा। अरू त मासु खुवाएको उ गर्नु होइन, अरू नुन त्यस्तो हुँदैन, त्यो मात्रै दुध मात्रै भयो भने यसो लगाइदिनुपर्छ। अनि त्यो चाहिँ उसको आमालाई दिन्छ, अनि आमाले खान्छ। त्यो आफ्नो भाग पनि छ नखान नसकेको बाँकी रहेको, अनि उसको बच्चाको अनि उसले खान्छ। अनि विदेशमा गएकोहरूको चाहिँ भाग त्यसै नै त्यो त पातमा हो नि, केराको पातमा, त्यो केराको पातमा चाहिँ थालमा, यहाँ थाल राख्यो, केराको पात नै उठाएर त्यहाँ राख्यो, अर्को थाल राख्यो, त्यो कतिजना बाँकी छ। अनि त्यो चाहिँ 3 महिना राख्छ। कुहिने जति चाहिँ अरूले खाइदियो, नकुहिने जति मासु सासु चाहिँ त्यो बाँसको सिन्को बनाएर सिन्कामा यस्तो उनेर यसो सुकुटी बनाएर राख्छ। अनि चिउरा सबै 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 त्यो राख्छ। अनि 3 महिनासम्म कुर्छ। 3 महिनाभित्र आयो भने उसको भाग भनेर घरको आमाले झिकेर खुवाउँछ। अब त्यो भयो फुलपातीको दिन, के अरे नवमीको दिन भएन।
दशमी।
अब आयो नवमीको दिनमा त्यो गर्छ चाहिँ, नवमीको दिनमै फेरि बिहान एउटा पूजा छ, छोरे लक्ष्मी भनेर दुईवटा देवी। छोरे लक्ष्मी भने चाहिँ गङ्गा जमुना भनेको छ कि नेपालीमा, छोरे लक्ष्मी, लक्ष्मी, छोरे लक्ष्मी, त्यो चाहिँ गङ्गा जमुना, नेपालीमा चाहिँ ठ्याक्क भन्दाखेरि गङ्गा जमुना होइन।
ए
अनि उनीहरू त्यो दुई दिदी बहिनीलाई भनेर कौशी बुइगलमा पूजा गरेर राख्छ। दुईवटा पोथी, दुईवटा अन्डा, अनि चिउरा एक पाथी, सके एक पाथी, नभए कति हो हुनेले धेरै राख्छ, नहुनेले अलिक थोरै राख्छ। अनि एक डालो सेल बाबर भन्छ, पोल्छ तेलमा पोलेर, अनि त्यो पनि लान्छ। हुनेले धेरै राख्छ, नभए एक थाल त्यसैलाई एक डालो होइन, सबैको एक नाइस हुँदैन आर्थिक अवस्था। अनि उसले राख्छ। अनि के के फलफुल के के राख्छ त्यो दिन त्यो केही नछुने, त्यो पूजा गर्यो, त्यो कुखुरा काटिरहेछ त्यो नछुने, त्यतिकै छोडिदिन्छ। अब आयो नवमीको दिन, के अरे टिकाको दिन, दशमीको दिन, त्यो दिनदेखि चाहिँ अरूलाई खुवाउने। अनि अरूलाई खुवाउने भनेको त्यो बुइगल पूजा गरेर राखेको छ नि, त्यो तल झिक्छ। अनि टोलको मुली, अलि त्यो बुढी मुली सबभन्दा बुढी भएको मान्छे, महिला अनि पुरुष, अझ धामी झाँक्रे यस्तो ठुलो ठालो छ भने उनीहरू लामा झाँक्रे यस्तो भने त्यो ल्याउँछ, अनि उनीहरूलाई बोलाउँछ। अनि त्यो पकाइ तुल्याइ गर्यो, अनि अलिअलि जाँड दियो, र कोही चाहिँ रक्सी खाने भन्ला अलिकति दियो, अनि त्यो सबै गरेर अनि अब खाएर अब दसैँ सक्यो, अब आजसम्म हो, भोलिदेखि चाहिँ यस्तो खान पाइँदैन भन्ने घोषणा गर्छ। अनि नवमीको दिनमै फेरि भोज खायो नि बेलुका, भोज खाइसकेपछि केटाकेटीहरू पिङ बाट्छ फेरि उता बाहिर, हामी त सुत्छौँ, पिङ बाट्ने चाहिँ पिङ बाट्ने। अनि त्यसपछि लोग्ने मान्छेहरू चाहिँ त्यो रोटी के अरे लिङ्गे पिङ चाहिँ बाबियाको बाट्ने भयो, अर्को रोटी पिङ हुन्छ नि काठको, अनि त्यो चाहिँ लोग्ने मान्छेहरू चाहिँ त्यो अघिल्लो दिन अगाडि दिनदेखि बनाउँछ, काहीँ बिग्रेको झ्याल फेर्नुपर्ने, काठ फेर्नुपर्ने, त्यो सबै गरिन्छ। अनि त्यो दिन चाहिँ ठ्याक्क सेटिङ, बेलुका भोज खायो, अनि त्यो दिन अगाडि दिउँसै सेटिङ गरिसकेको हुन्छ, एक दिन अगाडि सेटिङ गरिरहेको हुन्छ। त्यो चाहिँ फेरि राम्रो भयो कि भएन एकपल्ट ट्राई गर्छ, काहीँ फेर्नुपर्छ कि काहीँ ठोक्ने के छ, काठ फेर्ने केही नमिलेको त्यो मिलाउँछ। अनि अरू बाँकी चाहिँ पिङ बाट्ने, अनि पिङ भोलि बिहानको त्यो हिजोको जुन पूजा गरिरहेको छ नि त्यसको खाएपछि अब पिङ हाल्ने, अनि पिङ खेल्ने, अनि रोटी पिङ हिजो जस्तै ठिक छ, रोटी पिङ खेल्ने हुन्छ। अनि त्यो दिनसम्म चाहिँ त्यसमा। अनि कोही कोही चाहिँ पहिला त थिएन, अहिले चाहिँ त्यही दिन चाहिँ आफ्नो छोरी ज्वाइँ आउँछ उताबाट, फुपू यसो चेलीहरू आउँछ खाने। अनि आफ्नो पनि फेरि छोरी के अरे बुहारी छोरा नाति मावला जान्छ, ससुराली जान्छ उता। अनि जाँदाखेरि चाहिँ बच्चा चाहिँ लोग्नेले बोक्छ, लोग्ने मान्छेले, त्यो कोसेली छ नि अब माइती त्यसै जान पाउँदैन। अनि एक डोको एउटा सोली भन्छ कि, कम्तीमा 3 पाथी चिउरा अनि एक पाथी जति रक्सी, अनि दसैँमा काटेको छ नि भाले कुखुरा यताउति, त्यसको हुनेले एउटा कुखुरा सिँगै, नहुनेले अलि अरू पनि मिलाएर पकाएको यस्तो गरेर जान्छ। माइती जाँदाखेरि पहिला टिका लगाउने चलन थिएन, जब यो 47 साल यता आए पछाडि टिका लगाउने चलन आयो। रातो चाहिँ अशान्ति भयो, रगतको भयो नि त्यो भनेर त्यो सिम्बोल। अनि हामी चाहिँ त्यसो भने पिस लभर हुनुपर्छ, शान्ति चाहिन्छ। जहाँ शान्त हुन्छ त्यहाँ सिर्जना हुन्छ, जहाँ अशान्ति हुन्छ अशान्ति मनले त केही निर्माण गर्छ, रिसाएको, घमण्डी, अहङ्कारी, एकदम डराएको, तर्सेको, तर्सित भएको, अथवा रिसले रगत उम्लेको छ भने त्यसले त केही सोच्न सक्दैन नि, त्यसले त विध्वंस मात्रै गर्छ। अनि शान्त मन होस् वर्ष दिनभरि भनेर टिका लगाउने। अनि त्यो शान्ति टिका लगाएपछि जब शान्त हुन्छ, केही समस्या आयो, केही बाधा विघ्न आयो भने एकछिन ठन्डा दिमागले शान्त भएर एकान्त 10-15 मिनट भन्दा अलग बसेर सोच्यो भने उपाय निस्किन्छ। हो, त्यो हिसाबले चाहिँ एउटा त्यो, एउटा चाहिँ अनि अर्को जोड्ने चाहिँ अब बुद्धलाई जोडेर हामी शान्तिवादी राई लिम्बू अनि तपाईँकै पूर्वाञ्चलको माथि चाहिँ लिम्बू छ, अनि ऊ छ नि लेप्चा छ, अर्को के भन्ने जातिहरू छ नि त्यहाँ अल्पसङ्ख्यक सानो सानो, उनीहरू पनि लेप्चा त अब धेरै बुद्धिस्ट नै प्रभावित भयो, उनीहरू हामी उस्तै भयो।
छ सबै सेतो
अनि त्यो चाहिँ उनीहरूले सेतै लाउने भयो। अनि राई लिम्बूले चाहिँ सेतै लाउँछ होइन, उनीहरू पनि शान्तिको प्रतीक भनेर सेतो लाउँदो रहेछ। तर भित्री यो कज छ नि, कज चाहिँ के हो थाहा छैन, जस्तो यताको कज त मैले भने। अनि गुरु माथिको गुरुङहरू छ नि, माथिको गुरुङहरू माथि उपल्लो तल्लो खालको, तल्लो उसको होइन, माथिको चाहिँ गुरुङ मात्र होइन, पुन मगरहरू खास गरी चाहिँ माथिल्लो भेगका उनीहरू चाहिँ यो धामी झाँक्री बुद्धिस्ट भएर अनि सेतै लगाउँछ उनीहरू। यो चाहिँ 46 साल पछाडि, 46 सालभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ एकीकरण, नेपाल एकीकरण भयो नि, त्यहाँदेखि चाहिँ कैयौँ चाडपर्व, यो जनजातिको चाडपर्व चाहिँ हाम्रो हिन्दू चाडपर्व जुधाइदियो। अनि यो दसैँ पनि पहिला हाम्रो ओरिजिनल हाम्रो हिन्दूमा चाहिँ हिन्दू होइन वैदिक भन्छ कि हामी चाहिँ, हिन्दू चाहिँ इन्डियनको भन्छ हिन्दू धर्म, यता चाहिँ वैदिक भन्दो रहेछ कतिले।
वैदिक।
अहिले आएर वैदिकको जागरण बढ्दो छ। हामी क्षेत्री भनेको वैदिक नेपालको यो पहाडी गङ्गा नदीको यताको जति वैदिक हो भन्छ, उताको चाहिँ हिन्दू हो भन्छ होइन। यो चाहिँ दसैँ चाहिँ चैत्रमा थियो अरे के, चैत्रमा अहिले दसैँ मान्छ नि त हो, त्यही त मूल हाम्रो हिन्दू भने पनि यो हाम्रो क्षेत्रीय ब्राह्मण संस्कृतिमा चाहिँ त्यही हो मूल दसैँ।
मान्छ। ए
त्यहाँबाट चाहिँ यता जनजातिहरूको चाहिँ मेनाङ विभिन्न नामले, नेवारको मोनी भन्छ, यता लिम्बूको के भन्यो, राईको के भन्यो, गुरुङको के भन्यो, यिनीहरूको चाहिँ एउटै तिथि यो हिमाली छ नि, ठ्याक्क मौसम न जाडो न गर्मी, शीतल, जमिन हिलो पनि छैन, सुक्खा बनेर पुरा सुक्खा त्यो धुलो उड्ने पनि छैन, यस्तो मौसम ब्युटिफुल, बडा सुन्दर, बादल छैन होइन, एकदम खुलेको, जताततै फलफुल झुलेको, यस्तो गजब खाएको चिज पच्ने, एकदम राम्रो छैन होइन। त्यो भए पछाडि एकीकरण पश्चात चाहिँ त्यो चैत्रको दसैँ ल्याएर ठ्याक्क यताको मेनाङमा गाभिदियो।
ए
अनि त्यसैलाई पात्रो हुन त पछिल्लो कालमा पात्रो, पहिला त लिखित थिएन पात्रो, अब त लिखित पात्रो, यो भित्ते पात्रो त्यहाँ लिखित अर्को पात्रो त थियो। अनि त्यहाँ भए पछाडि अनि अब अरू जनजातिहरूको दसैँ भन्नुको मेना त्यो रलाई अब यताको दसैँले
ए अच्छा,
छोपिदियो, यसरी दसैँले छोपिदियो। अब त्यो अनि यो भयो भनौँ, तपाईँले यो बुझ्नु पर्यो कि जनजाति र यो तामाङको चाहिँ मेनाङ भनेको चाहिँ प्रकृति पुज्ने, प्रकृतिले नै सबै चिज माग्ने, प्रकृतिले नै सबै पुज्ने। अब त्यो बिलिफ सिस्टम त्यस्तो, खाना त आफू खान्छ नि त, तर उता उ गर्ने। अब दसैँको कन्सेप्ट त त्यो होइन नि फेरि। दसैँ भने चाहिँ 9वटा दुर्ग छ हो, 9वटा दुर्गमा हाम्रो 9वटै क्लेश छ शरीरमा, मनमा, बुझ्नुभयो?
नौवटा दुर्गा हो त।
9वटा क्लेश छ। 9वटा क्लेशमा तपाईँको अहङ्कार, ईर्ष्या, आसक्ति हो, अनि मूर्खता अथवा अज्ञानता, त्यो लोभ अनि रिस, 6वटा त्यो हो। त्यसपछि राग र द्वेष 7 8वटा भयो होइन, अनि अज्ञानता
नौवटा भयो।
9वटा भयो होइन। 9वटा त्यो आफ्नो क्लेशलाई धुनलाई नौ दुर्गा, नवदुर्गा। अनि दुर्गाले अनि त्यो चाहिँ घडे स्थापनादेखि चल्दै आउँछ। घडे स्थापनाको दिनमा एउटा त्यो दुर्गा साधना गरेर एउटा क्लेश मार्यो,
माऱ्यो।
भोलिपल्ट अर्को हुँदै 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 सातौँ दिनमा अर्को मार्यो, आठौँ दिन आयो। अब त मूल शत्रु नजिक आयो, त्यो बाहिरको शत्रु भने होइन, आफैभित्रको।
आफैभित्र।
अनि त्यसलाई मार्यो साधना गरेर, त्यो दुर्गा जपेर साधना गरेर। अनि नवौँ दिनमा चाहिँ अब कालरात्रि भन्छ, नवौँ दिनमा चाहिँ अब मूल त्यो महिषासुरको नाम दिएर त्यसलाई मार्ने। त्यो खतम भए पछाडि अब तपाईँ कोबाट जित्यो त? आफैभित्र रहेको 9वटा क्लेशहरू, त्यो द्वेषहरू, त्यो रागहरूलाई जित्न दसौँ दिनमा चाहिँ विजय हासिल गर्यो भनेर टिका लगाउनु आशीर्वाद दिएर पुर्खाले यो।
अच्छा,
अनि दसैँको अर्थ चाहिँ यो हो, अहिले मैले पछि भनेको चाहिँ, बुझ्नुभयो?
अच्छा,
नवदुर्गा डिटेल पढ्नुपर्छ भने तपाईँ मेरो किताब पछि निस्किन्छ, त्यसमा हेर्नुहोला। अनि यस्तो, अनि नौदुर्गा दसैँ चाहिँ 9वटा क्लेश पखाल्ने त्यो बेला साधना गरेर। यहाँनिर त त्यो बाहिरको भित्रको क्लेश नगरिकन राँगालाई चाहिँ महिषासुर बनाएर हैरान छ, सुँगुर बङ्गुर अनि परेवा हाँस बोका होइन, यो जात अनुसार विभिन्न त्यो सबै। अनि त्यो मारेन भने पनि कुपेन्डोको भए पनि फर्सीको भए पनि जनावर बनाएर मार्नु। अब यो चाहिँ बाहिरी तमासा गर्यो, भित्रको क्लेश त के पनि छुएन नि।
ए छैन।
बाहिरको बोका काट्यो, भाले काट्यो, सुँगुर काट्यो, के के काट्यो, हाँस काट्यो, परेवा काट्यो, बङ्गुर काट्यो, त्यसको अथवा त्यसले पुनः फेरि खसी पनि काट्यो, राँगा काट्यो, यो सबै जनावरलाई को मासु काटेर झन् यो त क्लेश पखाल्नु त कहाँ कहाँ, झन् उल्टो क्लेश बढायो नि, अहङ्कार बढायो नि। त्यो रातो रगत खाएर, त्यसको मासु खाएर त्यसको हड्डी चपाएर, त्यसको मुटु छिनालेर होइन। अब यो त तमासा भयो, बाहिर गर्नुपर्ने चाहिँ भित्र गर्नुपर्ने थियो, भित्र त कसैले गरेन। अनि बाहिर मन्दिरमा त बोका लिएर जान्छ, त्यही दसैँमा कति बोका ढाल्छ, मलाई टिट लगाएर आउँछ होइन। मैले 15 वर्ष भयो मासु नखाएको। अब हुँदा हुँदा नेपालमा अब भित्ते क्यालेन्डर पनि आयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को बेलपात्रमा आउँथ्यो नि त, त्यस पछाडि चाहिँ अब क्यालेन्डरमा आयो। त्यसो देशव्यापी यो भए पछाडि जनजातिहरूको यो मेनाङ सेनाङ केले छोप्यो त? दसैँले छोप्यो नि। तर अर्थ त फरक छ। जस्तो हाम्रो नितान्त यो क्लेश मार्ने होइन, प्रकृतिले मागे प्रकृतिले नै बुझाउने अनि खाने हो त्यो उत्सव, के एउटा उत्सव मेनाङ भनेको होइन। अब यहाँ चाहिँ त्यो नभइकन बाहिरी दुनियाँलाई एकदम गर्यो। अनि दसैँ यसरी मानिसहरूले हाम्रो चाहिँ के पनि भन्छ भने तामाङहरू यताको नुवाकोट यताको भएको तामाङहरूले चाहिँ दसैँसम्ममा त किन हामी त चैत्रसम्ममा गहुँ जौ पाक्ने होइन, त्यसपछि त अरू बाली छैन नि, अनिकाल लाग्दै जान्छ, रोग लाग्छ। उ बेला त हस्पिटल थिएन, डक्टर नर्स त्यसरी थिएन, उयो भयो धामे झाँक्री, अनि मान्छे बिरामी भयो, अकालमै मर्नु पर्ने, कोही लडेर घाउ भएर मर्छ, कोही के भएर हस्पिटलको कुरै थिएन। अनि जति मर्यो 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 मर्यो, जो जिउँदो जुन झरी बादल बाढी पहिरो जुका हिलो झोर सारा चिजबाट रोगबाट अनिकालबाट केहीबाट मर्यो मर्यो मर्यो, बाँच्नेलाई चाहिँ यो दसैँमा चाहिँ यो मरेको मान्छेहरूको यताको तामाङहरूको भर्सन फेरि सबै तामाङ एउटा छैन फेरि। अनि उसलाई चाहिँ मरेको मान्छेहरूको चाहिँ राम्रो होस्, उनीहरूलाई पुर्खा मान्ने एउटा त्यो पनि के, उनीहरू त मरिसकेपछि पुर्खा भयो, उनीहरूको कल्याण होस्, एउटा चाहिँ एउटा जिउँदोको भयो, एउटा मरेको कल्याण होस् भन्छ यो। अनि तिहारमा चाहिँ माइती छोप्ने भन्छ, जो मर्यो मर्यो, अब बाँच्ने नयाँ पुस्तक आउँछ नि त केटाकेटीहरू, जो मर्यो मर्यो, बाँच्नेलाई त अब उमेर पनि पुगिसक्यो, 15 16 17 18 पुगिसक्यो, अब उनीहरूलाई चाहिँ अब मङ्सिरमा बिहे गर्नु छ, अनि तिहारमा चाहिँ माइती छोप्ने राख्ने, किन बिहे गर्नलाई त माइती चाहिन्छ, बिना माइती गर्नु। अनि तिहारमा चाहिँ माइती छोप्ने, यता मर्ने जति के के गर्यो खुवाउने पिलाउने उसलाई यो दसैँमा गर्यो। अनि तिहारमा चाहिँ जो जिउँदो केटाकेटी अनम्यारिड छ उनीहरूलाई चेलीहरूले माइती बनाउने, माइती छोप्ने भन्छ। माइती बना, अब मङ्सिरमा त उनीहरूको त बिहे गर्नुपर्छ, हो बिहे गर्ने चाहिँ मङ्सिरमा। अनि माइती अब माइती छोपेन भने उसको बिहे गर्दाखेरि माइती अनिवार्य चाहिन्छ, नभए माइती हुँदैन, बिना माइतीको बिहे गर्न गाह्रो, पाउँदैन। अनि लभ म्यारेज भाग्नु अर्को कुरा हो, तर चलन चल्ती चाहिँ त्यो तिहारमा त्यो माइती छोपिसकेर माला लगाइदिने, माइती बनाइसके पछाडि अनि मङ्सिरमा चाहिँ बिहे गर्ने सिजन नै हो। मङ्सिरसम्म त भइभरको हिउँदे बाली नै आएन, कोदो आयो, फापर आयो, के के आयो, गेडगुडी आयो, गहुँ जौ बाहेक है सबै आएपछि अनि मङ्सिरमा चाहिँ नुहागी खाने, नुहागी खाने र आफ्नो जुन त्यो मिथ अनुसारको कुलदेवता पूजा गर्ने, मङ्सिरमा नाच पनि देखाउने, कोही कोही ठाउँमा मारुनी नाच हुन्थ्यो त्यसमा, त्यो चाहिँ कलेक्टिभ सामूहिक हुन्छ। त्यो बेलामा नि एक एक माना चामल लान्छ, तोर्मो बनाउँछ यत्रो, अनि त्यस पछाडि दुईवटा अन्डा अनि भाले पोथी के के लिएर जान्छ, पूजा गर्छ, त्यो ठुलै चाड हुन्छ। अनि पुसमा चाहिँ यो तपाईँ इयर एराउन्ड साइकलमा पुसमा चाहिँ अनि कुलदेवता पुज्ने, किन अत्यन्त जाडो हुन्छ यो हेमन्त ऋतु, अत्यन्त जाडो हुन्छ, कपडा नै हुँदैन, हुनेको कपडा बाक्लो लाउला होइन, नहुनेको त कपडा धेरै जसो खुट्टामा चप्पल, म काठमाडौँ आउँदा म चप्पल नलगाइकन आएको, पढ्न म 4 क्लासदेखि पढेको काठमाडौँमा, कपडा मेरै आमाले बुनेको खाँडेको ठुलो बाउले सिलाइदियो, त्यो पनि मिसिनले हातले यस्तो नाप्छ, यस्तो गर्छ यस्तो गर्छ, जिउ नाप्यो अनि आफ्नै सिउ हुँदा त्यसैले ढुङ्गामाथि बसेर फलाइन्चमा बसेर सिलाएको, त्यो लाएर आएको। पारी च्यामेदमा भन्थ्यो, आमालाई चाहिँ टोप्रेलको चोली ल्याएको, अनि टोप्रेलको चोली चाहिँ त्यो हरियोमा सेतो बुट्टो थियो, ठिक ठिक अहिले सम्झिन्छु, यति बचिसक्यो चोली सिलाएर। अनि त्यो चाहिँ मेरो टोपी बस सेतो खाँडेको दौरा सुरुवाल। हामीलाई चाहिँ अनि मामा घर जाँदा दसैँमा मामा घर जाँदाखेरि चाहिँ यो खल्ती यहाँ पनि खल्ती राख्ने के, माइजूहरूले चिउरो दिन्छ, छिमेकीहरूले चिउरो दिन्छ, हाल्नुपर्ने यहाँ हाल्ने, अनि यता दायाँ बायाँ ठुल्ठुलै हाल्ने, यता र यता कमिजको यहाँ ठुल्ठुलो, जति अरूले दिएको हाल्न पाओस् क्या, खान त अब कति सक्छ खायो, बाँकी रहेको चाहिँ खाएर भयो यहाँ हाल्ने।
अगाडि
अनि बस मेरो त त्यो अब कस्तो कुरूप देखायो होला तपाईँ कल्पना, त्यो म के अरे त्यो टोप्रेलको चोलीको टोपी लगाएको, अनि अरू खुट्टामा चप्पल छैन, जुत्ता त एकपटक सिलाएपछि गाउँको सार्कीले सिलाउने जुनी पुग्ने के, किनभने जुत्ता कहिले नलाउने, अनि ससुराल जाने बेलामा जुत्ता लाउने, कसैको बिहेमा जाने जुत्ता त बोकेर जुत्ता लाउने, जुत्ता नलाउने राखी छोड्ने, अनि त्यो बेला चाहिँ जुत्ता बोकेर जाने।
जब त्यो ससुरालीको दोबाटोमा पुग्छ नि घर पुग्ने, अनि त्यहाँदेखि लाउने कि यहाँदेखि त्यो त ऊ त्यति त पऱ्यो नि कति पऱ्यो, अनि त्यहाँबाट फेरि ढोकामा त फुकाल राख्नु पऱ्यो, फुकाल राख्यो। अनि खालि ख्याल गर्नु, कुकुरले लाल भनेर मात्रै ख्याल गर्नुपर्ने। त्यहाँबाट बाहिर आउँदाखेरि ससुरालीको घरबाट निस्किँदा नि जुत्ता त लाएर आउनुपर्ने, जुत्ता लाएर आयो। अनि जब ससुरालीको यता आएर दोबाटोमा पुगेपछि जुत्ता त फेरि फुकालेर हातमा बोकेर आउने क्या जिन्दगीलाई गर्ने भर। फेरि लाएर लाउनु नसक्ने त्यो छाला त्यो सुकेर कक्करको परेको हुन्छ नि, त्यो यस्तो मैले एकपल्ट यसो बाजेको हेरेको खुट्टामै पुरै खाइदिन्छ, त्यस्तो जमाना हो नि। अनि पुसको बेला त्यस्तो जाडोमा अनि त्यो बेला चाहिँ कुलदेउता पुज्ने, कुलदेउतामा चाहिँ नाच्ने सिकार गर्ने भन्यो, सिकार खेली टोल्यो, नाच्ने गर्यो, अनेक कुराहरू गर्यो, जात्रा बनायो, खायो पियो, उफ्रिने नाच्ने गाउनु, त्यो त जाडो त धपायो नि अलिकति भए पनि। अहिले पो यहाँ हामी राम्रो राम्रो कपडा लाएर राम्रो राम्रो सिरामा हिँड्छ कत्रो कत्रो, अब त्यहाँ त त्यो बेला त उहिले त छैन नि, बस त्यसैमा यहाँ खायो, अलिअलि चुसो चुसो पनि दियो, एक दुई टुक्रो पिस पनि, नभए गुन्द्रुक त दिन्छ, केही न केही गरिसकेपछि त्यो त उफ्री पाफ्री गरेपछि जाडो भगाउने मेल के त्यही। अनि त्यो बेला फेरि न बर्खे बालीको काम गर्नुपर्छ न हिउँदो बालीको काम गर्नु, हिउँदे बाली सबै भरको बाली पनि भित्राइसक्यो, नयाँ बाली लगाउने बेला आएको छैन हो। त्यो ठ्याक्क त्यो पिरियड मिलाएको रहेछ के, ठ्याक्क त्यो पिरियडमा त्यो गरिसकेपछि अनि त्यसपछि बल्ल नयाँ बाली लगाउनलाई अब त्यो लोछार मानेर सुरुवात गर्ने, अथवा के अरे सरस्वती पूजा भने जस्तै त्यो दिन के भएर अनि काम सुरु भयो सिक्ने नयाँलाई सिक्ने। अनि त्यही बेला त्यो के भन्छ यहाँ टिका लगाउँछ नि, दसैँ टिका लगाइसकेपछि हाम्रो यता जमरा हो, हाम्रो जमरा चाहिँ त्यतिखेर राख्ने हो, अहिले होइन। त्यतिखेर किन राख्ने, बच्चाहरूलाई खेती गर्ने तरिका सिकाउनु पर्यो। जमरा राख्दाखेरि त यो चाहिन्छ गहुँ, यो जौ, यो यस्तो सबै नयाँ आउने पुस्तालाई देखाउनलाई गरेको हो त्यो खास। भरे त अहिले त तामाङहरूले पनि छोडेर कहाँ हुनु दसैँमा उतै हो भनेर त्यो छोडिसक्यो, ए कति तामाङको चाडहरू छोडिसक्यो नि।
छोडिसक्यो।
अनि यो चाहिँ इयर एराउन्ड the cycle. अनि दसैँ यसरी आएको हो। अनि यो दसैँ बुद्धिज्मबाट आएको होइन, बोनिजमबाट आएको हो, बोम्बोबाट आएको बोनिजम। उसको मिथोलोजी, उसको आइडियोलोजी, उसको सिद्धान्त, उसको जीवन र जगतलाई हेर्ने दृष्टिकोण, विचारधारा, दर्शन होइन, सबै त्यो भयो भने त्यसैको प्रभाव यो चाहिँ खेती भनौँ न, एग्रिकल्चरको चाड भनौँ न, यो प्रकृति पुज्ने।